ह्रस्व दीर्घले पहिलो साता आक्रामक कमाई गरेको छ। चन्द्र पन्त निर्देशित फिल्म ह्रस्व दीर्घले पहिलो साता सुखद कमाई गरेको छ। फिल्मले पहिलो 7 दिनमा 5 करोड 54 लाख रुपैयाँ ग्रस कमाई गरेको वितरक निर्माण कम्पनी ब्याङ्केट्स इन्टरटेनमेन्टले जनाएको छ। वितरक मनोज राठीले पहिलो साताको कमाई उत्साहजनक रहेको बताउनुभयो। फिल्मले पहिलो हिजो मात्रै 50 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। निता ढुङ्गाना र हरिहर अधिकारी सहितको भारतीय र नेपाली कलाकारको अभिनय रहेको फिल्मले दुई युवा युवती बीचको प्रेम कथालाई रोचक रूपमा प्रस्तुत गरेको छ। निर्मात्री समेत रहेकी अभिनेत्री निता ढुङ्गानाले फेसबुकमा पोस्ट गर्दै लगानी सुरक्षित गरिसकेको जानकारी दिनुभएको छ। चाँडै विदेशमा समेत फिल्म प्रदर्शन हुने उहाँले बताउनु भएको छ। उहाँले उक्त पोस्ट मार्फत दर्शकलाई धन्यवाद समेत दिनुभएको छ। एक टेलिभिजन अन्तर्वार्तामा निताले नेपालमा 5 करोड कमाउँदै गर्दा आफूले 21 करोड ग्रस देखिसकेको बताउनु भएको छ। मैले 21 करोडको ग्रस आँखाले देखिसकेको छु। उहाँले भन्नुभयो, भारतको ओटिटी प्लेटफर्ममा 3 करोड भारूमा फिल्म बेचिसकेको छु। तेलुगु भाषामा हामीले भारतका हलमा नै फिल्म रिलिज गर्दैछौँ। उहाँले त्यसैले म सुरक्षित छु उहाँले भन्नुभएको छ। यस अर्थ पनि ह्रस्व दीर्घले राम्रो कमाई गरिसकेको छ। भारतीय कलाकार र ब्रह्मानन्दम लगायतका कलाकारहरूको अभिनय रहेको छ भने रेखा थापा, विपना थापा लगायतको कलाकारहरू रहेका छन् भने यसमा मुख्य कलाकारको रूपमा स्वयं निता ढुङ्गाना र हरिहर अधिकारी रहनु भएको छ। हरिहर अधिकारी ज्योतिष समेत रहनु भएको छ। पछिल्लो समय नेपाली फिल्महरूले सुखद कमाई गरिरहेका छन्।